हजुरहरू सबैलाई सन्ध्याकालीन नमस्कार। म ज्योतिषी पण्डित लक्ष्मण गौतम, ज्योतिष विज्ञान परामर्श केन्द्र, मोदी गाउँपालिका 6, तिलाहार, डिमुवा पर्वत, नेपालबाट। देश तथा विदेशमा रहनुभएका हजुरहरू सम्पूर्णलाई पुनः एकपटक दीपावलीको हार्दिक मंगलमय शुभकामना सहित म हजुरहरूलाई लक्ष्मी पूजाको विषयमा थोरै विधि र यसको बारेमा केही कुराहरू राख्न गइरहेको छु। भोलि 2082 साल कार्तिक 3 गते सोमबार उदयकालीन हिसाबमा अरुणोदयको बेलामा नरक चतुर्दशी रहेको हुनाले बिहान सबेरै नरके चतुर्दशी स्नान गर्नुपर्ने हुन्छ। यसका विधि विधानहरू केही रहेका छन् जुन मैले फेसबुकको पोस्टमा यसभन्दा अगाडि राखिदिएको छु। तपाईले मेरो फेसबुकको वालमा गएर हेर्न सक्नुहुनेछ नर्के नुहाउने विधि। अब कुरा गरौं लक्ष्मी पूजाको विषयमा। यस वर्षको लक्ष्मी पूजा 3 गते सोमबार साँझ गर्नुपर्ने हुन्छ। सुखरात्रि दीपमालिका लक्ष्मी पूजा त्यही दिन गर्नुपर्ने हुन्छ। 4 गते उदयकालीन अमावस्या बेलुका 4:29 काठमाडौँको समय गणना अनुसार रहन गएको कुरा यहाँहरूलाई अनुरोध गर्दछु। औँसीको श्राद्ध र हलो बार्ने दिन हामीले 4 गते मंगलबार गर्नुपर्दछ भने 4 गते मंगलबार राति प्रतिपदाको रात्रि हुने हुनाले औँसी सकिसकेको हुन्छ। त्यसै कारणले निसी बार्ने अथवा लक्ष्मी पूजा गर्ने औँसीको रात पारेर गर्नुपर्ने विधि विधान भएको कारणले गर्दाखेरि भोलि 3 गते सोमबारको दिन नै हामीले लक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ, दीपमालिका गर्नुपर्ने हुन्छ। लक्ष्मी पूजाको विषयमा यो भविष्य पुराणमा एउटा भनिएको वचन अनुसार लक्ष्मी पूजाका दिन बाल वृद्ध आतुर बाहेक अरू कसैले पनि सज्जनवृन्द भोजन गर्नु हुँदैन। अनि प्रदोषको समयमा ओम लक्ष्मी नमः यस नाम मन्त्रले लक्ष्मीको पूजा गर्नुपर्छ र पूजा गरिसकेपछि देवीको मन्दिरमा गई दीप वृक्ष अर्थात् दीपदानीको पुञ्जमा राखिएका बालिएका दीपहरूका पंक्ति लहरलाई दान गर्नुपर्ने भनेर बताइएको छ लक्ष्मी पूजामा। र लक्ष्मी पूजा गर्ने व्यक्तिले औँसीको दिनको बिहान पार्वण श्राद्ध गर्नुपर्दछ। लक्ष्मी पूजाको दिन बिहान स्नान गरिसकेपछि अभ्यङ्ग स्नान अथवा तेलमा विभिन्न वासनादार वस्तुहरू मिसाएर शरीरमा लेपन गर्ने र स्नान गर्नेलाई अभ्यङ्ग भनिन्छ, तैलाभ्यङ्ग स्नान भनिन्छ। दही, दुध अनि खीर आदिद्वारा पार्वण श्राद्ध गर्न पर्दछ। अब यो चलन त छैन। सोह्र श्राद्धमै पार्वण श्राद्ध गरिसकेपछि लक्ष्मी पूजाको दिन दुई पटक पार्वण श्राद्ध हुन्छ र भन्ने प्रश्नहरू पनि उठाउने गर्नुहुन्छ। तर यसमा विधान लेखिएको छ कि गृहस्थले दही, दुध र खीरद्वारा पार्वण विधिले पितृहरूको लागि पनि तर्पण पिण्डदान आदि गर्नु भन्नेको छ। र प्रदोष समयमा लक्ष्मी पूजा गर्नुपर्छ। यसको दीपन दत्वा प्रदेशेतु लक्ष्मी पूज्य यथाविधि सोलंकृतेन भोक्तव्यम शीत वस्त्रोपशोभिना भनेर श्लोकमा बताइएको छ। सज्जनवृन्द, तुला संस्थे सहस्रांशौ प्रदोषे भूतदर्शयो उल्का हस्ता नराकुर्यु पितृणाम मार्गदर्शनम। यसरी यो प्रदोषकालमा दीपदान अघि बताइएको विधि अनुसार दीपदान गरेपछि र यथाविधिले हजुरको कुलमा चलेको गृहमा चलेको कुलाचार देशाचार गृहाचार अनुसार विधि अनुसार माता भगवती लक्ष्मीको पूजा गरिसकेपछि सेतो वस्त्र लगाएर भोजन गर्नुपर्ने हुन्छ। ज्योतिष शास्त्रमा के बताइएको छ भने तुला संक्रान्ति भनेको कार्तिक संक्रान्ति पश्चात आउने चतुर्दशी र औंसीको प्रदोषको समयमा मानिसहरूले हातमा मसाल लिएर पितृहरूलाई बाटो देखाउनु पर्दछ, अर्थात् दीप दर्शन गराउनु पर्दछ भनेर भनिएको छ। चतुर्दशी र औंसीको दुवै दिन पछिल्लो लिनुपर्छ, प्रदोष भएमा पछिल्लो दिन गर्नुपर्छ। यसैले एक घडी रात्रिको योग भएको दिन सुखरात्रि मनाउनु पर्छ। अर्थात् औंसी एक घडी छ भने जुन रात्रिमा औंसी एक घडी रहन्छ त्यसैमा गर्नुपर्छ। अर्थात् कहिलेकाहीँ दुई दिन औंसी पर्न सक्ने हुन्छ। अहिले पनि परेको छ, जस्तो श्राद्धको लागि र हलो बार्ने भोलिपल्ट छ, लक्ष्मी पूजाको औंसी र निसी बार्ने सुखरात्रि, दीपमालिका दीपहरूको लहर दान गर्ने अघिल्लो दिन भोलि परेको छ। यो विषयमा म हजुरलाई निर्णय सिन्धुको वचनहरू हेरेर त्यसबाट आएको निष्कर्षका कुराहरू बताउँदै रहेको छु। यस्तै ब्रह्मपुराणमा भनिए अनुसार औंसीको दिन आधा रातको समयमा घरहरूमा आश्रय प्राप्त गर्ने उद्देश्यले महालक्ष्मी विचरण गर्नुहुन्छ, भ्रमण गर्नुहुन्छ। त्यस कारणले मानिसहरूले राम्रा गरगहनाहरूले सजिएर चन्दनादि लेपन गरी पुष्पमाला धारण गर्दै दीप मालिकाको प्रकाशमा उत्सव मनाएर औंसीको रातमा जागराम गर्नुपर्छ, सुत्नु हुँदैन। यो औंसी यदि प्रदोष व्यापिनी र रात्रि व्यापिनी भयो भने एकदम मुख्य मानिएको हुन्छ। त्यसैले पर्सि उदयकालिक औंसी भए पनि भोलि बेलुका नै सुखरात्रि र दीपमालिकाको निर्णय गरिएको हो। औंसीको दिनमा अलक्ष्मीलाई भगाउने कुरा पनि निर्णय सिन्धुमा उल्लेख गरिएको छ। यसलाई दर्शे अलक्ष्मी निस्सारणम भनेर बताइन्छ। एवं गते निशिथे तु जने निद्रार्धलोचने तावन्नगर नारीभि सुरूपडिण्डी मवादनै निष्कास्यते परिष्ठाभिरलक्ष्मी स्वगृहाङ्गणात् भनेर शास्त्रमा बताइएको कुरा हो। यसको अर्थ के हुन्छ भने यो भविष्य पुराणको वचन हो। मदन रत्नमा उल्लेख भए अनुसार अलक्ष्मी निस्सारण गर्नको लागि आधा रात बितेपछि मानिसहरूलाई निद्राले झपक्क पार्न खोजेको हुन्छ अथवा अब निद्राले झपक्क पार्न थाल्यो भन्ने बेलामा गाउँ, नगर, बस्ती र घरबाट व्यक्तिहरूले, खास गरी प्रसन्न हृदयका नारीहरूले नाङ्लो ठटाउँदै अथवा डमाहा, डमरू, मृदङ्ग आदि वाद्यवादनका सामग्रीहरू के छन्, अझ मुजुराहरू छ भने पनि तिनीहरूलाई चाहिँ बजाउँदै अलक्ष्मीलाई आफ्नो घर आँगनबाट धपाउने काम गर्नुपर्दछ भनेर बताइएको छ। यसरी संक्षेपमा मैले निर्णय सिन्धु, धर्म सिन्धु आदि गरिएका ग्रन्थहरूमा उल्लेख भए अनुसारका सारभूत कुराहरूलाई छोटो समयमा राख्ने जमर्को गरे। भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद।